विशेष सोसियल मिडिया हेरेर बस्नुहुने सबैमा नमस्कार है। म कपिल प्रधान, अप्पर बतासे गोरेटो परिवार समाजको सचिव, साथै जीवन तामाङ गोरेटो परिवार समाजको सभापति महोदय लगायत हाम्रो एक्जिक्युटिभ बडी र विशेष आज मिति 17/8/2024 शनिबारको दिन हाम्रो अप्पर बतासे गोरेटो परिवार समाजको अर्धवार्षिक सभा सम्पन्न गरियो र उक्त सभामा हाम्रो गोरेटो परिवार समाजको जति पनि कर्मठ सदस्य हुनुहुन्थ्यो, जसमध्ये 3 जनाको देहवास भएको थियो र उहाँहरूलाई हामीले शोक संवेदना पत्र आज प्रकट गऱ्यौँ, जसमा रत्नमाया प्रधान, स्वर्गीय किशन प्रधान, स्वर्गीय टेन्डु राई र उहाँहरूको परिवारलाई गोरेटो परिवारको पक्षबाट परिवारलाई संवेदना हेतु हामीले शोक संवेदना पत्र प्रदान गऱ्यौँ। साथसाथै हाम्रो यस क्षेत्रबाट अप्पर बतासेबाट हाम्रो समाजको कर्मठ सदस्य दिपेन प्रधान अनि मन्जिता प्रधानको कान्छी सुपुत्री अन्श्रेया प्रधान यस साल 2024 को माध्यमिक परीक्षामा डाक्टर राधाकृष्णन उच्चतर माध्यमिक विद्यालयबाट सबैभन्दा बेसी अङ्क लिएर स्कुल टप्पर भएको थियो र उहाँलाई हामीले टोकन अफ लभ अनि साथसाथै उहाँलाई हामीले बधाई पत्र पनि आज प्रदान गरेका छौँ। र यो समाज भन्नुपर्दा अप्पर बतासे बस्तीमा 1991 सालमा स्थापित गरेको थियो भनेदेखि यस समाजले अहिलेसम्म धेरै धेरै कार्यहरू गरेर गइरहेको छ र यसरी नै आगामी दिनमा पनि यस्तै असल असल कार्यहरू गर्नेछौँ भनेर हामीले आजको सभामा पारित गऱ्यौँ। साथसाथै आजको हाम्रो यस अर्धवार्षिक सभामा सम्पूर्ण सम्पूर्ण कार्यकारिणीलाई राखेर हामीले पूर्ण रूपले यस समाजलाई अघि बढाउनु पर्ने धेरै धेरै कार्यहरू आगामी दिनमा गर्नुपर्ने सरसल्लाहको साथमा आज हामीले यो सभा बर्खास्त गरेको हजुरहरूलाई यो सोसियल मिडियाको तर्फबाट हामी यो तपाईँहरूलाई सूचना गर्दछौँ। धन्यवाद।
नमस्कार।
हामी बाँचुन्जेल त बाटो जुधो गरेर पनि बाँच्छौँ, तर मरेपछि हामीले सम्झना त अमर राख्नुपर्छ भन्ने हाम्रो एउटा समाजको पक्षबाट सोच थियो र यो सोचलाई हामीले अघि बढाउँदै हाम्रो रत्नमाया प्रधान उहाँ जहाँ कहीँ हुनुहुन्छ, उहाँको पुण्य आत्माले एकदमै शान्ति पाउन्, उहाँले वैकुण्ठ वास गरून् भन्ने हामी समाजको तर्फबाट प्रार्थना पनि गर्न चाहन्छौँ। र त्यस्तै प्रकारले अब हाम्रो दोस्रो सम्बर्धना पत्र या सम्बर्धना, सरी, हाम्रो दोस्रो हाँसी खुसी बसेको थियो। प्रत्येक समाजको कार्यमा सधैँ अघि हुन्थ्यो हाम्रो किशन प्रधानज्यू। उहाँ हरेक पल नै हामीसँग अगाडि बढेर समाजको कार्यकारिणीको रूपमा अगाडि रहन्थ्यो। गाउँमा हँसिलो मुहार भएको, कसैसँग नराम्रो बाँचिन्जेल उहाँले कसैसँग नराम्रो शब्द पनि हामीले देखिन्जेलसम्म नगर्ने हाम्रो किशन प्रधानज्यू, उहाँलाई पनि हामी समाजको तर्फबाट श्रद्धाञ्जली प्रदान गर्न चाहन्छौँ। र यसको निम्ति हाम्रो किशन प्रधानको परिवारबाट पुष्प प्रधान श्रीमती अनि छोरा पुरन प्रधान उहाँलाई अघि आइदिनु हुन अनुरोध गर्छु। र यस पत्रलाई पठनको निम्ति हाम्रो यस भेगका सदस्य श्रीमती आरती शेर्पालाई अघि आई यो शोक संवेदना पत्र पठन गरिदिनु हुन म अनुरोध गर्दछु।
यो हो SG news.